साथीहरू नमस्ते। आज म तपाईहरु समक्ष यस्तो विषयमा कुरा गर्दैछु जो सायद नेपालको टेक्स्ट बुकहरूमा पढाइ हुँदैन अनि हामी नेपालीहरूलाई अधिकांश अवस्थामा यसको बारे ज्ञान छैन। यसो इमेजिन गर्नुहोस् त, जब तपाईको परिवारमा कोही बिरामी भएर अस्पतालमा हुनुहुन्छ, जब तपाईको जागिर गुम्छ, जब तपाईको गाडीहरू बिग्रिन थाल्छ, जब तपाईले कुनै व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसाय चौपट हुन्छ, अथवा जब कुनै दैवी प्रकोपहरूले तपाईलाई सताउँछ, त्यस्तो अवस्थामा के गर्ने? पक्कै पनि साथीभाइ अथवा आफन्तबाट ऋण माग्नुपर्ने हुन्छ। हो, आजको यस भिडियोमा चाहिँ मैले यस्तो अवस्थाबाट गुज्रिनु नपरोस् भनेर इमर्जेन्सी फन्ड, आकस्मिक कोषको बारेमा कुरा गर्न गइरहेको छु। के हो त खास आकस्मिक कोष अथवा इमर्जेन्सी फन्ड भनेको? साथीहरू, त्यो पैसा भनेको यस्तो खालको पैसा हो जसले तपाईको जीवनमा आइपर्ने भइपरि खर्च हुन्छ नि, आकस्मिक खर्च, त्यो कुरालाई म्यानेज गरोस्। अर्थात् तपाईको जीवनमा फाइनेन्सियल क्राइसिस आउन सक्छ नि, त्यो क्राइसिसबाट बचाओस्। जसरी चार चक्के गाडीहरूमा एयर ब्याग हुन्छ नि, अनि एक्सिडेन्ट भयो भने त्यो एयर ब्याग खुल्छ, त्यो एयर ब्यागले तपाईको जीवन बचाउँछ नि। त्यसै गरी यो इमर्जेन्सी फन्डले चाहिँ जब तपाईको जीवनमा आकस्मिक समस्याहरू आइपर्छन् त्यो समस्याहरूबाट बचाउँछ क्या। त्यसो भए यो पैसा कस्तो हो त? यो पैसा भनेको त्यस्तो पैसा हो जसलाई चाहिँ मेरो घर खर्चको लागि भनेर मैले राख्नु हुँदैन, यो सजिलै निकाल्न मिल्ने पनि हुनु हुँदैन। तर जब तपाईँलाई अप्ठ्यारो पर्छ त्यो अवस्थामा चाहिँ सजिलै निकाल्न मिल्ने ठाउँमा चाहिँ राख्नुपर्छ है। नर्मल टाइममा निकाल्न सोचै नराख्नुपर्ने, तर जब तपाईँलाई इकोनोमिक क्राइसिस आउँछ त्यो टाइममा चाहिँ निकाल्न मिल्ने गरी राख्नुपर्छ। अनि यो त्यस्तो पैसा हो जुन पैसाबाट चाहिँ यसो घुम्न गइदिइहालौँ न, सपिङ गरिदिउँ, गाडी किनिदिउँ, अथवा यसो दसैँ तिहारमा रमाइलो गरिदिउँ, तास खेलिदिउँ भन्ने अवस्थामा युज हुने पैसै होइन क्या यो। फेरि पनि भन्छु, जब तपाईँ बिमारी पर्नुहुन्छ अथवा तपाईँको परिवारका सदस्यहरू बिमारी परेर अस्पतालमा भर्ना हुनुहुन्छ, जब तपाईँको जागिर गुम्छ अथवा पेन्डेमिक सिचुएसनहरू आएर तपाईँको तलब नै आइराखेको हुँदैन, जब तपाईँको घर भूकम्पले अथवा कुनै दैवी प्रकोपले चाहिँ भत्किन्छ वा तपाईँको जागिर जानलाई सहज हुने तपाईँको गाडी, बाइक, साइकल के छ त्यो बिग्रिन्छ, त्यो अवस्थामा बनाउनु पर्ने अवस्था आउँछ। जब तपाईँले काम गर्नको लागि तपाईँलाई चाहिने ल्यापटप अथवा फोनहरू बिग्रिन्छ, त्यसलाई मर्मत गर्नु पर्यो अथवा नयाँ किन्नु पर्यो। जब तपाईँको आफ्नो रिलेटिभ्सहरूमा एकदमै नराम्रो पैसाको चक्कर चलिरहेको हुन्छ, हो त्यस्तो अवस्था चाहिँ रियल इमर्जेन्सीको अवस्था हो। अनि त्यो अवस्थाबाट बचाउने हो क्या। ए सेल लागेको छ, मोबाइल किनिदिउँ न, साथीको बर्थडे छ अथवा विवाह छ उपहार लिइदिउँ न, यसो हल्का छुट्टी मनाउन गइदिउँ न भन्ने अवस्थामा चाहिँ तपाईँले त्यो युज गर्नु भएन। यसको फाइदा के छ भन्दा सबैभन्दा सुरुमा त तपाईँलाई मेन्टल पिस आउँछ कि। जब तपाईँ हस्पिटलमा हुनुहुन्छ नि, मैले कोसँग पैसा मागिराख्ने भनेर तपाईँले सोच्नै पर्दैन क्या। तपाईँलाई रातमा सुत्दा पनि निन्द्रा लागिरहेको हुन्छ, केही सिचुएसन नराम्रो सिचुएसन आयो भने मसँग छ नि त पैसा भनेर तपाईँलाई ढुक्कको एउटा मानसिक स्थिति आउँछ। इमेजिन गर्नुहोस् त, तपाईँको घर परिवारको कोही सदस्यको मृत्यु भयो अनि तपाईँले केही कार्यक्रिया गरिराख्नु भएको छ, अनि त्यो बेलामा चाहिँ साथीभाइसँग पैसा माग्नु पऱ्यो भने कति गाह्रो हुन्छ। तर तपाईँसँग इमर्जेन्सी फन्ड छ भने त त्यसबाट चलाउन मिल्यो। अनि कोहीसँग लोन माग्यो भने त 18% देखि 24% सम्म ब्याज हुन्छ, अझै गाउँघरमा त त्योभन्दा पनि बढी हुन्छ। अनि त्यो पैसाको ब्याज त लागिरहेको हुन्छ, अनि साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज पनि भइरहेको हुन्छ। यदि तपाईँसँग इमर्जेन्सी फन्ड छ भने तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, कुनै म्युचुअल फन्डमा गर्नुभएको छ, फिक्स डिपोजिटहरूमा गर्नुभएको छ भने त्यो चाहिँ बेचिराख्नु पर्दैन नि त। त्यसमा चाहिँ तपाईँलाई त्यो फिक्स डिपोजिट तोड्दाखेरि पेनाल्टीहरू लाग्न सक्छ, हर्जना लाग्न सक्छ, सेयर लसमा गइराखेको हुनसक्छ, त्यो लसमा गएको सेयर बेचिराख्नु पर्दैन। तपाईँको केही फाइनेन्सियल गोलहरू छ भने त्यो सेयरहरू बेच्दै गर्दाखेरि तपाईँको ती गोल नै भताभुङ्ग हुनसक्छ। त्यो बेलामा चाहिँ इमर्जेन्सी फन्डै युज गर्ने हो। मानौँ तपाईँको लाइफमा इमर्जेन्सी सिचुएसन आएन भने पनि कहिलेकाहीँ कुनै बिजनेसमा चाहिँ अर्जेन्ट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कुनै जागिरको लागि फर्महरू भर्नुपर्ने हुनसक्छ, अथवा तपाईँको काहीँ छोराछोरीलाई राम्रो ठाउँमा एडमिसन गर्नुपर्ने हुन्छ। त्यस्तो अवसर आयो भने तत्कालै त्यो पैसा युज गर्न पनि सकिन्छ। र यो सेक्युरिटी पनि हो क्या। तपाईँले इमर्जेन्सी फन्डमा पैसा राखिराख्नु भएको छ भने तपाईँ मात्रै होइन, तपाईँको परिवार पनि सेक्योर भइरहेको हुन्छ क्या। तपाईँ परिवारको लागि पिलर जस्तो हुनुहुन्छ।
जसरी घरको खम्बा दह्रो भयो भने घरै दह्रो हुन्छ नि, त्यसै गरी तपाईँ चाहिँ इमर्जेन्सी फन्डमा पैसा राख्नु भएको छ भने तपाईँको लाइफ सेट भइसकेको हुन्छ क्या। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने त मान्छेले रेगुलर कमाउने अनि खर्च गरिराख्ने हुन्छ। कतिपय मान्छेहरूले चाहिँ जागिरबाट स्यालेरी आइरहेको छ, त्यहीँ ब्याङ्कमै बचत भएर बसिराखेको हुन्छ, खर्च गरेको गरिराखेको हुन्छ, प्लानिङै हुँदैन क्या। तर आफैलाई प्रश्न गर्नुहोस् क्या एकचोटि, मानौ तपाईँले खाइराखेको जागिर भोलि चैट भयो, तपाईँलाई कुनै ठुलै बिमारी आएर तपाईँ आफै जागिरमा जान नसक्ने कन्डिसनमा हुनुभयो, तपाईँको बुवा अथवा आमालाई बिरामी हुनुभयो र अचानक हस्पिटलमा 4-5 लाख रुपियाँ चाहिने भयो, तपाईँको गाडी बिग्रेर तुरुन्तै चाहिँ खर्च गर्नुपर्ने अवस्था आयो भने के गर्ने त? अब कुरो आउँछ इमर्जेन्सी फन्डमा कति पैसा राख्ने, कसरी राख्ने। सबैभन्दा सुरुमा त तपाईँको आफ्नो घरको टेन्टेटिभ खर्च कति हुन्छ महिनाको त्यो हिसाब गर्नुहोस्। मानौँ तपाईँको घरमा महिनाको 50,000 रुपियाँ जति खर्च हुन्छ भने तपाईँलाई सकिन्छ भने 6 महिना, सकिँदैन भने पनि कम्तीमा 3 महिनालाई पुग्ने पैसा चाहिँ राख्नुपर्छ भन्ने एउटा विश्वव्यापी रुल छ क्या। भनेको मासिक 50,000 खर्च आउँछ भने तपाईँले कम्तीमा 1.5 लाख रुपियाँदेखि 3 लाख रुपियाँसम्म चाहिँ एक्स्ट्रा पैसा राख्नुपर्ने हुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने 3-4 महिना राख्दा पुग्यो, म्यारिड हुनुहुन्छ भने 4-5 महिनाको लागि राख्नुहोस्। अनि तपाईँको परिवार सङ्ख्या चाहिँ अलिक ठुलै छ अनि तपाईँ आफै मात्रै जब गर्नुहुन्छ भने कम्तीमा 7-8 महिनाको लागि पुग्ने गरी तपाईँले राख्नु पर्यो। यदि 1 वर्षको लागि नै पुग्ने पैसा राख्नु भएको छ भने त्यो त बेस्ट केस नै भइहाल्यो। अनि धेरैजना साथीहरूको कुरा सुनिन्छ कि मसँग पैसै त्यत्रो छैन, कसरी चाहिँ सुरु गर्ने, अलिक धेरै पैसा कमाउन थाल्छु अनि सुरु गर्छु भन्नुहुन्छ कि। त्यस्तो होइन, तपाईँसँग थोरै इन्कम छ भने पनि महिनाको 500 रुपियाँबाट सुरु गर्न सक्नुहुन्छ। सुरुमा गोल बनाउनुहोस्, टार्गेट राख्नुहोस् अनि एक्सन सुरु गरिहाल्नुहोस्। बचत गर्ने रुल त छँदैछ। सुरुमा 20% जति आफ्नो अर्निङको सेभिङ गर्ने, 30% जति तपाईँको केही चाहनाहरू छन् भने त्यसमा खर्च गर्ने, 50% चाहिँ तपाईँको आवश्यकताहरूमा खर्च गर्ने। अझै सेभिङ चाहिँ 20% भन्दा बढी गर्न सक्नुभयो भने एकदमै राम्रो। अनि यो इमर्जेन्सी फन्डको लागि चाहिँ सकिन्छ भने सेपरेट खाता राख्नुहोस्। तपाईँको खातामा स्यालेरी आयो अनि यति अमाउन्ट चाहिँ म इमर्जेन्सी फन्डको राख्छु भन्नुभयो भने त्यो पैसालाई चाहिँ अटोमेटिक ट्रान्सफर हुने अथवा आफैले पनि स्यालेरी आउने बित्तिकै ट्रान्सफर गर्ने सिस्टम बनाउनुहोस्। यसो गर्नुभयो भने तपाईँलाई ट्र्याक गर्न सजिलो हुन्छ। अनि कहाँ राख्ने भन्ने कुरा आउँछ कि लङ टर्म फिक्स डिपोजिटमा नराख्नुहोस्, तर त्यो पैसालाई सर्ट टर्म फिक्स डिपोजिटमा राख्दा हुन्छ 3 देखि 6 महिनाको लागि, जहाँ 6-7% सम्म ब्याज आउन सक्छ, अथवा सेभिङ अकाउन्टमै राखिदिँदा पनि हुन्छ। कि तपाईँले पैसा निकाल्नु पऱ्यो भने कुनै पेनाल्टी लाग्दैन नि पछि, होइन? तर त्यो पैसालाई चाहिँ सेयर मार्केटमा अनि लामो समयसम्मको लागि फिक्स डिपोजिटमा अथवा घरमा क्यास नै राख्छु भनेर त्यसरी चाहिँ नराख्नुहोस्। यदि तपाईँले चिया खानुहुन्छ, बाहिर चुरोट खानुहुन्छ भने ती खर्चहरू कटाउँदा पनि इमर्जेन्सी फन्डको लागि पैसा उब्रिन सक्छ कि। तपाईँ बाइक लिएर जताभावी डुलिराख्नु भएको हुन्छ भने कहिलेकाहीँ आज घुम्न नगइदिउँ न भन्यो भने पनि तपाईँसँग पैसा जोगिराखेको हुन्छ इमर्जेन्सी फन्डको लागि। आज फिल्म नहेरिदिउँ अथवा यो महिनाको नेटफ्लिक्सबाट पैसा बचाइदिउँ भन्यो भने पनि इमर्जेन्सी फन्डको लागि पैसा पुगिराखेको हुन्छ। अनि कहिलेकाहीँ हामी आवेशमा आएर सपिङ गरिराखेका हुन्छौँ, त्यो सपिङको खर्च बचाइयो भने पनि पुग्छ साथीहरू। त्यसैले दसैँमा बोनस आयो, इमर्जेन्सी फन्डमा राखिदिनुहोस्। विदेशमा हुनुहुन्छ र ट्याक्स रिटर्न आयो, इमर्जेन्सी फन्डमा राखिदिनुहोस्। कुनै साथीहरूबाट गिफ्ट केही आयो, इमर्जेन्सी फन्डमा राखिदिनुहोस्। घरतिरबाट कुनै सामानहरू बेचिन्छ, इमर्जेन्सी फन्डमा अलिकति पैसा राखिदिनुहोस्। अन्तिममा फेरि पनि भन्छु साथीहरू, इमर्जेन्सी फन्ड बनाउनु भनेको आफू र आफ्नो परिवारको भविष्यलाई सुरक्षित बनाउनु हो। आज नै सुरु गर्नुहोस्, यो भोलि बात लागू नगर्नुहोस्। यदि तपाईँ अकाउन्टेबल हुनुहुन्छ अनि डिसिप्लिन हुनुहुन्छ भने इमर्जेन्सी फन्ड राख्नलाई त्यस्तो ठुलो कुरा केही पनि छैन। र यो भिडियो तपाईँहरूलाई युजफुल लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्टमा चाहिँ लेख्न नबिर्सिनुहोस् है इमर्जेन्सी फन्डको गोल चाहिँ कतिको बनाउनु भएको छ। अनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि तपाईँको फाइनेन्सियल गोल पनि सेक्युर होस् र तपाईँको साथीभाइसँग पनि यो कुरा पुगोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।